अध्ययन गर्दै गर्दा आज हामी जहाँनिर पुगेका छौँ, यसलाई अलिकति विचार गर्नको निम्ति म तपाईँहरूलाई यी कुरा मनन गर्नुभएको चाहन्छु। के तपाईँले कहिल्यै गल्ती गर्नुभएको छ? ठुलो गल्ती सायद धेरै पटक गर्नुभएको छ होला, मैले पनि गरेको छु। तर तपाईँले के फेरि त्यो गल्ती दोहोऱ्याउनु भएको छ? अनि फेरि त्यही गल्ती दोहोऱ्याउँदा तपाईँलाई परमेश्वरले फेरि क्षमा गर्नुहुन्छ अथवा आशिष दिनुहुन्छ अथवा उहाँको निम्ति फेरि प्रयोग गर्नुहुन्छ होला जस्तो लाग्छ? के तपाईँले यसको विषयमा कहिले सोच्नु भएको छ कि उहाँले फेरि तपाईँलाई वास्ता गर्नुहुन्छ होला, प्रेम गर्नुहुन्छ होला, अथवा उहाँको निम्ति तपाईँलाई फेरि प्रयोग गर्नुहुन्छ होला? यदि तपाईँले यस्तो कहिले सोच्नु भएको छ भने आजको वचन तपाईँको निम्ति हो। आज हामी उत्पत्ति 20 अध्यायमा हेर्नेछौँ, जहाँ अब्राहमको कथा पनि यस्तै खालको छ। उनी विश्वासका पिता थिए, तर उनले ठुलो गल्ती गरे र उनले फेरि त्यही गल्ती दोहोऱ्याए, तर परमेश्वरको अनुग्रह उनले प्राप्त गरे। उहाँको गुण अनुसार उहाँले आफ्नो कृपा देखाउन चुक्नु भएन। आउनुहोस् हामी उत्पत्ति 20 अध्यायलाई एकसाथ पाठ गर्नेछौँ। म पाठ गर्नेछु, तपाईँहरूले यसलाई ध्यान दिएर हेर्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 20 अध्याय, प्रभुको वचनमा यहाँ यसरी लेखिएको छ। त्यहाँबाट अब्राहम नेगेबतिर गए र कादेश र सुरको बीचमा बस्न लागे। तिनी गरार देशमा बसोबास गरे। त्यहाँ अब्राहमले आफ्नी पत्नी साराको बारेमा भने, तिनी त मेरी बहिनी हुन्। तब गरारका राजा अबीमेलेकले सारालाई झिकाएर लगे। तर राति सपनामा अबीमेलेक कहाँ आएर परमेश्वरले भन्नुभयो, हेर, त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले त मरेको जस्तै छस्, किनभने त्यो अर्काकी पत्नी हो। अबीमेलेक अहिलेसम्म साराको नजिक गएका थिएनन्। यसकारण उनले भने, हे परमप्रभु, के तपाईँ निर्दोष जातिलाई मार्नुहुन्छ? तिनी मेरी बहिनी हुन् भनी त्यस मानिस आफैले मलाई भनेको थिएन र? र त्यस स्त्रीले पनि तिनी मेरा दाजु हुन् भनी भनेकी थिएन र? मैले त यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ। तब परमेश्वरले उनलाई सपनामा भन्नुभयो, हो, मलाई यो कुरो थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्। मेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि म नै हुँ। यसैले त मैले तँलाई त्यसलाई छुन दिइनँ। अब त्यस मानिसकी पत्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र त बाँच्नेछस्। तर त्यसलाई फर्काइदिइनस् भने यो कुरो याद राख्थे कि तँ र तँसँग भएका सबै निश्चय नै मर्नेछन्। अबीमेलेक सबेरै उठेर आफ्ना सबै अधिकारीहरूलाई बोलाएर यी सबै कुरा बताइदिए र ती मानिसहरू साह्रै डराए। तब अबीमेलेकले अब्राहमलाई बोलाएर भने, तपाईँले हामीलाई के गर्नुभयो? मैले तपाईँको के बिगार गरेको थिएँ र तपाईँले म र मेरो राज्यमा यति ठुलो दोष ल्याउनुभयो? तपाईँले मसित गर्नु नहुने काम गर्नुभयो। अबीमेलेकले फेरि अब्राहमलाई भने, के सम्झेर तपाईँले मसित यस्तो काम गर्नुभयो? अब्राहमले भने, किनभने मैले त सोचेको थिएँ यस ठाउँमा मानिसहरूको डर कसैलाई, परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई फेरि मेरी पत्नीको कारण मार्नेछन्। यो कुरो सत्य पनि हो कि तिनी मेरी बहिनी हुन्। तिनी मेरा पिताकी छोरी हुन्, तर मेरी आमाकी होइनन् र तिनी मेरी पत्नी भइन्। अनि जब परमेश्वरले मलाई आफ्ना पिताको घर छोडेर परदेशी भएर यताउता घुमी हिँड्ने तुल्याउनु भयो। तब मैले सारालाई भनेकी थिएँ, दया गरेर तिमीले मेरो विषयमा यिनी मेरा दाजु हुन् भन्नु है। तब अबीमेलेकले भेडा बाख्रा, गाई गोरु, कमारा कमारीहरू ल्याएर अब्राहमलाई दिए र तिनकी पत्नी सारालाई पनि फिर्ता गरिदिए। अनि अबीमेलेकले भने, हेर्नुहोस्, मेरो देश तपाईँकै सामुन्ने छ, तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ बस्नुहोस्। उनले सारालाई भने, हेर, तिम्रा दाजुलाई मैले चाँदीका 1000 सिक्का दिएको छु। मैले त्यसद्वारा तिमीसित हुने सबैका नजरमा तिम्रो शिर उठाइदिएको छु। सबैका सामु तिमीसित न्यायसङ्गत व्यवहार गरिएको छ। तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबीमेलेक र तिनकी पत्नी र तिनका कमारीहरूलाई निको पारिदिनु भयो र तिनीहरू फेरि जन्माउन सकुन्, किनभने अब्राहमकी पत्नी साराको कारणले गर्दा परमेश्वरले अबीमेलेकको घरका जम्मैको कोख बन्द गरिदिनु भएको थियो। प्रभुले यस वचन पढाए अनि सुनवाईमा आशिष दिनुभएको होस्। यो कथा पहिले सुनिसकेको कथा जस्तो लाग्छ, होइन र? अब्राहमले आफ्नी पत्नी साराबारे झुट बोल्छन् र यो पहिलोचोटि भने होइन, यो उनले मिश्रमा गरेको जस्तै गल्ती फेरि दोहोऱ्याउँछन्, जुन हामीले उत्पत्ति 12 अध्यायमा अध्ययन गरिसकेका छौँ। यहाँनिर एउटा कुरा बुझ्नुपर्ने हुन्छ, प्राचीन समयमा यदि कुनै कथा दोहोऱ्याइन्छ भने त्यसले महत्त्वपूर्ण पाठ सिकाउँथ्यो भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ। यहाँ पनि यो कथा दोहोऱ्याउनुको एउटा महत्त्वपूर्ण कारण छ, महत्त्वपूर्ण शिक्षा यसले सिकाउन खोजिराखेको छ। अनि त्यो पाठ स्पष्ट छ, हामी असफल हुन्छौँ तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामी असफल हुन्छौँ तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। त्यसकारण मैले आजको वचनको शीर्षक राखेको छु, हाम्रा असफलताहरू र परमेश्वरको अनुग्रह। हाम्रा असफलताहरू र परमेश्वरको अनुग्रह। यो कथा मिश्रका कथाहरूसँग मिल्दो जुल्दो पनि छ। त्यहाँ पनि मानिसहरूले राजाहरूलाई छल्दथे, तर ती कथामा मानिस आफैले एक अर्कालाई बचाउँथे। हामीले मिश्री इतिहास, मिश्री कथाहरूलाई हेऱ्यौँ भने, अनि यहाँनिर मैले तपाईँहरूलाई एउटा कुरा स्मरण गराउन चाहेँ कि इजरायलीहरू मिश्रबाट निस्केर आउँदै गर्दा उनीहरूलाई परमेश्वरले मोशाद्वारा यो पुस्तक लेख्न लगाइराख्नु भएको छ, उत्पत्तिको पुस्तक। अनि यसकारण यहाँ जुन घटनाहरू हुँदैछ त्यतिखेरको सन्दर्भमा त्यहाँका अरू मानिसहरूको तुलनामा मिश्रका देवी देवता भन्दा परमेश्वर कसरी फरक हुनुहुन्छ भन्ने कुरा यो खण्डले राम्रोसँग देखाउने कोसिस गरेको छ। मिश्रमा पनि यस्ता किसिमका कथाहरू जहाँ मानिसहरू आएर के गर्दथे, राजाको सामु झुट बोल्दथे, राजालाई छल्ने काम गर्दथे। तर त्यहाँ राजाहरूलाई बचाउने काम कसले गर्दथ्यो? मानिसले गर्दथ्यो। तर यहाँ भएको भिन्नता चाहिँ के हो भने यहाँ परमेश्वरले बचाउनुहुन्छ। उहाँले आफ्नो शक्ति र आफ्नो कृपा प्रकट गर्नुहुन्छ। आज तपाईँ अनि म पनि असफल हुन्छौँ। तपाईँ अनि म पनि बारम्बार पाप गर्न पुग्दछौँ। परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ, हामीलाई अनुग्रह गर्नुहुन्छ भन्ने सत्यतालाई तपाईँ म भुलि पठाउँछौँ। तर आज हामीले याद गर्नुपर्ने यो अब्राहमको कथाबाट कि हामीलाई साँचो सुरक्षा दिनुहुने र हामीमाथि अनुग्रह गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई येशू हाम्रो सिद्ध मुक्तिदातातिर देखाउनुहुन्छ, जो हाम्रो रक्षा गर्न सक्षम र तयार दुवै हुनुहुन्छ। उहाँ सक्षम हुनुहुन्छ अनि उहाँ तयार हुनुहुन्छ। आउनुहोस्, यस खण्डलाई हामी तीन सत्यताहरूलाई, यस खण्डबाट हामी तीन सत्यताहरूलाई हेर्नेछौँ। हाम्रो असफलता, परमेश्वरको विश्वासयोग्यता र उहाँको पुनर्स्थापना। हाम्रो असफलता, परमेश्वरको विश्वास योग्यता र उहाँको पुनर्स्थापना। अनि पहिलो सत्यतालाई हामी पद 1 अनि 2 मा देख्न सक्छौँ, मानवीय असफलता, अब्राहमको दोहोरिएको पाप। मानवीय असफलता, अब्राहमको दोहोरिएको पाप, पहिलो बुँदा हामी यहाँ देख्न सक्छौँ। 1 र 2 पदमा यहाँ भनिएको छ, अब्राहम नेगेवतिर गए र गरार भन्ने ठाउँमा बस्न लागे। गरार भन्ने त्यो देश अर्थात् त्यो स्थानमा अब्राहम बस्न लागे र त्यहाँ बस्दै गर्दाखेरि उनीसँग सधैँ रहेको एउटा समस्या, यद्यपि परमेश्वरले बारम्बार उनलाई के गर्नुभएको छ, प्रतिज्ञा दिनुभएको छ कि म तँलाई सुरक्षा दिनेछु, म तँलाई सम्हाल्नेछु, नडरा, म तसँग हुनेछु। तर उनी फेरि डराउँछ, उनलाई आफ्नो ज्यानको डर हुन थाल्छ। अनि त्यसैले उनी आफ्नै योजना आफ्नै तरिका अनुसार उनी झुट बोल्न थाल्दछन्। उनले अबीमेलेकलाई भन्छन्, सारा त मेरी बहिनी हुन्। सुनिसकिएको कथा, अब्राहमले दोहोऱ्याइसकेको कथा, अब्राहमले दोहोऱ्याइसकेको पाप। उनले मिश्रमा पनि यसै गरेका थिए, मिश्रका राजालाई पनि त्यसै भनेका थिए कि उनी त मेरी बहिनी हुन्। अनि त्यहाँबाट पनि परमेश्वरले अचम्म तरिकाले परमेश्वरको योजना अब्राहम, सारा र उनीहरूबाट जन्मिने सन्तानको आधारमा परमेश्वरले आफ्नो योजना दिनुभएको छ। अनि अब्राहम चाहिँ बारम्बार परमेश्वरको योजनालाई खतरामा पार्ने, परमेश्वरको योजनालाई जोखिममा पार्नको निम्ति अब्राहम बारम्बार अग्रसर भइराखेको हामी देख्न सक्छौँ। अब्राहमले पाठ सिकेको जस्तो देखिँदैन, उनले फेरि त्यही कुरा दोहोऱ्याउँछ। अनि यो झुटले सबै कुरालाई जोखिममा पार्छ, सबै कुरा जोखिममा पारिराखेको छ। परमेश्वरले अब्राहमलाई सारा मार्फत छोरा दिने प्रतिज्ञा गर्नुभएको छ। त्यो छोरा इसहाक परमेश्वरको योजनाको केन्द्रमा छन्। परमेश्वरले इसहाकद्वारा एउटा जाति खडा गर्नुहुन्छ र त्यो जातिद्वारा परमेश्वरले सुरुदेखि नै योजना गर्नुभएको उहाँको उद्धारको योजना उहाँले पुरा गर्नुहुन्छ। अर्थात् त्यो स्त्रीको सन्तान, अर्थात् त्यो सन्तान जसद्वारा उहाँले सबै मानव जातिको निम्ति उद्धार प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो सन्तान उहाँले अब्राहम र साराद्वारा ल्याउनको निम्ति प्रतिज्ञा गर्नुभएको थियो, करार बाँध्नु भएको थियो। अनि हामीले अलिकति अगाडि हेऱ्यौँ भने 18 अध्यायमा परमेश्वर आउनु भएको छ र भन्नुभएको छ, अर्को वर्ष म तिमीहरू कहाँ यहाँ आउँदै गर्दा के हुनेछ, तिमीले एउटा सन्तान जन्माउनेछौ र उनको नाउँ पनि दिइसकिएको छ, तिमीले इसहाक भन्नेछौ उसलाई। तर अब्राहमले फेरि यहाँ झुट लिएका छन्। अब्राहमको डरले उनलाई छल गर्ने बनाउँछ। हाम्रा डरहरूले प्रियहरू धेरैचोटि हामीलाई गलत निर्णय गर्ने बनाउँछ। अबीमेलेकले सारालाई आफ्नो घरमा झिकाउँछन् अनि यो कुरा चाहिँ उनलाई थाहा हुँदैन कि उनी विवाहित स्त्री हुन्। अनि मैले अघि नै पनि भने, त्यतिखेरको समयमा यस्तो किसिमको झुट बोल्ने कुरा सामान्य थियो, किनभने यदि राजाले कसैको पत्नीलाई चाहन्थ्यो भने त्यो व्यक्तिलाई मारेर उसको पत्नी लिन सक्दथ्यो। यदि राजाले कसैको पत्नी चाह्यो भने उसले के गर्न सक्थ्यो, त्यसको पतिलाई मारिदिन सक्थ्यो र उसले त्यो स्त्रीलाई आफ्नो पत्नी बनाउन सक्थ्यो। त्यसैले अब्राहमले सुरक्षित बाटो खोज्दै गरेको जस्तो देखिन्छ यहाँ। उनले सुरक्षित बाटो रोजे, तर यो झुट केवल उनको सुरक्षाको लागि थिएन। यसले त के देखाउँछ भने अब्राहमले परमेश्वरमाथि पूर्ण भरोसा गरेका छैनन्।
परमेश्वरमाथि भएको उनको भरोसा, परमेश्वरले उनलाई बारम्बार भन्नुभएको थियो, म तँलाई सुरक्षा दिनेछु, म तँलाई सुरक्षित राख्नेछु, म तसँग हुनेछु, म तँलाई सन्तान दिनेछु, तेरो सन्तानद्वारा नै म पृथ्वीका सबै कुललाई आशिष दिनेछु, अब्राहम नडरा, म तसँग छु। बारम्बार भन्नुभएको थियो परमेश्वरले। तर बारम्बार अब्राहम के हुन्छन् यहाँ? डराउँछन्। अब्राहमले सोच्छन् सबै कुरा उनको आफ्नै हातमा छ र उनले नै ती सुरक्षित गर्नुपर्छ। परमेश्वरको विषयमा जे भनिएको छ, परमेश्वरले आफ्नो वचनमा जे भन्नुभएको छ त्यो त छ हो, थाहा छ, तर म आफैले काम गर्नुपर्छ, म आफैले सुरक्षित रहनुपर्छ, म आफैले के गर्नुपर्छ, प्रबन्ध जुटाउनुपर्छ। मैले अघि नै भने, मिश्रमा यस्ता किसिमका कथाहरू प्रशस्तै हुने गर्दथे। अनि ती कथाहरूमा मानिसहरूले राजालाई छल गर्न आउँदथे। तर फरक यही छ कि ती कथाहरूमा कोही मानवीय हिरो हुने गर्थ्यो, कोही मानवीय नायक हुने गर्थ्यो जसले आएर राजालाई बचाउँदथ्यो। तर यहाँ अब्राहम हिरो हुँदैन, उनको योजना असफल हुन्छ र उनलाई परमेश्वरले बचाउनु पर्छ। अनि हामीलाई पढ्दै गर्दा, हामीलाई यो कथा हेर्दै गर्दा तपाईँ म मध्ये धेरैजनालाई लाग्ला, कस्तो मूर्ख अब्राहम, कति विश्वास नगरेको, कति कमजोर भएको। तर प्रियहरू, हामीले याद गर्नुपर्ने हुन्छ, तपाईँ अनि म अब्राहमभन्दा फरक छैनौँ। तपाईँ अनि मेरो जीवन, तपाईँ अनि मेरो तौर तरिका, तपाईँ अनि मेरा सोचाइ, तपाईँ अनि मेरा विचार, तपाईँ अनि मैले गर्ने कामहरू अब्राहमको भन्दा फरक छैनन्। हामी धेरैचोटि बाइबल पढ्दै गर्दाखेरि, बाइबलको पात्रहरूलाई हेर्दै गर्दाखेरि हामी पर बसेर ओहो त्यो कस्तो नराम्रो मान्छे भनेर हामीले हेर्दा रहेछौँ। अनि त्यसकारण हामी त्यो जस्तो चाहिँ बन्न हुन्न है भन्ने नैतिक शिक्षा सिक्न पुग्दछौँ। तर यहाँ सिकाउन खोजिएको कुरा त्यो होइन प्रियहरू। यहाँ अब्राहमले तपाईँ अनि मेरो ऐनाको रूपमा काम गरिराखेका छन्। तपाईँ म पनि त्यस्तै गर्छौँ, तपाईँ म पनि डराउँछौँ, तपाईँ अनि म पनि आफ्नो सुरक्षाको निम्ति, आफ्नो प्रबन्धको निम्ति, आफ्नो निम्ति सबै कुरा आफै गर्न पर्ने जसरी परमेश्वरलाई धेरै पर राखेर, उहाँका प्रतिज्ञाहरूलाई धेरै पर राखेर आफ्नै झुट, आफ्नै ईर्ष्या, आफ्नै लोभ, आफ्नै हृदयका चाहना अनुसार तपाईँ अनि म बारम्बार त्यही गल्ती दोहोर्याउन पुग्छौँ। हेर्नुहोस् त प्रियहरू, तपाईँ अनि म अब्राहमभन्दा फरक छैनौँ। यहाँ यो कथाले, यहाँ यो घटनाले तपाईँ अनि मलाई, तपाईँ अनि मेरो ऐना देखाइदिइराखेको छन्। अब्राहमको जीवनलाई तपाईँ अनि मैले हेर्दै गर्दा थाहा पाउन सक्छौँ। झुट, रिस अथवा अन्य केही थाहा छैन, तर तपाईँ म बारम्बार ती कुराहरूमा हामी फसिराखेका हुन्छौँ। हामीले एकचोटि भन्छौँ अब म फेरि गर्दिनँ, तर फेरि त्यही गर्न पुग्छौँ, बारम्बार लड्न पुग्छौँ। अनि कतिपटक हामीलाई यो निराशाजनक लाग्छ, होइन त? हामीसँग चाहना हुन्छ, हामी त्यो गर्न चाहन्छौँ हो। अनि जब तपाईँ अनि मैले वचन सुन्दै गरेका हुन्छौँ, प्रभुको वचनबाट थाहा गर्दै गरेका हुन्छौँ, हाम्रा रिसहरू, हाम्रा डरहरू, हाम्रा लोभहरू, हाम्रा सबै किसिमका खराबीहरू, हाम्रा पापहरू, अनि हामीले भन्छौँ अब म गर्दिनँ, अब म स्वार्थी बन्दिनँ, अब म खराबी गर्दिनँ, अब म यसरी जिउँदिनँ। तर त्यसको केही क्षणपछि नै हामी फेरि त्यही कुरामा फस्न पुग्छौँ। अनि हामीलाई कतिचोटि लाग्न सक्छ, पावलले रोमी 7 अध्यायमा भने जस्तै, जुन कुरा म गर्न चाहदिनँ म त्यही कुरा बारम्बार गरिरहन्छु। तर त्यहाँ तपाईँले याद गर्नुभएको छ भने अन्तिममा उनले परमेश्वरसँग गुहार माग्छन्, हे परमप्रभु, कसले मलाई यो पापमय शरीरबाट बचाउन सक्ला? येशू ख्रीष्टद्वारा नै। प्रियहरू, हाम्रो निम्ति यहाँ सुसमाचारको आशा छ। अब्राहमको असफलताले हामीलाई मुक्तिदाताको आवश्यकता देखाउँदछ। हामी आफैलाई बचाउन सक्दैनौँ भन्ने कुराको फेरि पनि प्रमाण दिँदछ।
हाम्रो बुद्धि, हाम्रो चतुर्याई, हाम्रा योजना, हाम्रा तयारीहरूले हामीलाई बचाउन सक्दैन। हामीलाई येशू चाहिन्छ भन्ने कुरातिर फेरि यसले हेर्न तपाईँ मलाई सहायता गर्छ प्रिय। तर जब येशूको जीवनलाई हामीले हेर्छौँ, येशूले परमेश्वरमाथि गर्नुभएको पूर्ण भरोसा हामीलाई याद आउँछ। उहाँ क्रुससम्म आज्ञाकारी हुनुभयो। उहाँले कहिल्यै पाप गर्नु भएन। उहाँले सबै असफलताहरूलाई जित्नुभयो र आज उहाँको धार्मिकता उहाँले तपाईँ अनि मेरो धार्मिकता बनाइदिनु भएको छ, ताकि अब हामी उहाँको निम्ति जिउन सकौँ। प्रियहरू, सुसमाचारको सत्यता, सुसमाचारको मिठास अरू सबै धर्महरूले सिकाउन सक्ने कुराहरूभन्दा फरक अनि अलग कुरा यो हो। बाइबलले प्रष्ट रूपले भन्दछ, तिमी सक्दैनौ तर मैले जितेको छु। विश्वास गर र मेरो धार्मिकता, मेरो जित, मेरो विजय तिम्रो विजय हुनेछ। विश्वास मात्र गर। एकछिन विचार गर्नुहोस् त, तपाईँले बारम्बार सङ्घर्ष गर्ने पापहरू के के हुन्? कुन पापहरूसँग तपाईँले बारम्बार सङ्घर्ष गरिराख्नु भएको छ? कुन पापलाई तपाईँले भन्नुभएको छ प्रभु अब म गर्दिनँ, अनि फेरि त्यसमा फस्नु भएको छ? कहाँनिर तपाईँ बारम्बार लड्नु भएको छ? डर, के खाउला कि के लाउला, के होला, कसो गर्ने होला, असुरक्षा, मैले आफ्नो निम्ति आफैले प्रबन्ध गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, छल छाम, झुट, शङ्का अथवा अरू के, आफैमाथि भरोसा। कुन कुरामा तपाईँमा बारम्बार लडेका छौँ? परमेश्वरलाई भन्नुहोस् प्रियहरू, त्यो कुराहरू उहाँको अगाडि ल्याउनुहोस्। उहाँ चकित हुनुहुन्न, उहाँलाई अचम्म लाग्ने छैन जब तपाईँ कमजोर भएको कुरा तपाईँले परमेश्वरको अगाडि ल्याउनुहुन्छ। जब तपाईँ डराउनु भएको, जब तपाईँले पापसँग सम्झौता गर्नुभएको, मैले गर्दिनँ प्रभु भनेर फेरि तपाईँ लड्नु भएका कुराहरू जब उहाँको अगाडि ल्याउनुहुन्छ, परमेश्वर आश्चर्यचकित हुनुहुन्न। उहाँलाई थाहा छ तपाईँमा लड्छौ भनेर। उहाँलाई थाहा छ, उहाँले भन्नुहुन्छ मलाई थाहा छ तिमी अति कमजोर छौ, तर येशूको कामको आधारमा उहाँ तपाईँलाई क्षमा गर्न तयार हुनुहुन्छ। उहाँ तपाईँलाई उहाँको इच्छामा हिँड्न सहायता गर्न उहाँ तयार हुनुहुन्छ। तपाईँले म कहाँनिर बसिराखेका छौँ? पापसँग अल्झिएर बसिराखेका छौँ कि पापमा हार खाएर बसिराखेका छौँ कि आफ्ना डर, आफ्ना असुरक्षा, आफ्ना शङ्का, आफ्ना झुट, आफैमाथि भरोसा गर्ने ती कुराहरूमा तपाईँमा अल्झिएर बसेका छौँ भने प्रियहरू, परमेश्वरको वचनले आज तपाईँले मलाई भन्छ, मलाई थाहा छ तिम्रा कमजोरीहरू। जसरी प्रकाशको पुस्तकमा हामी पढ्छौँ, मलाई थाहा छ तिम्रा कमजोरीहरू। अनि उहाँ प्रियहरू तपाईँ म उहाँको नजिक गएको चाहनुहुन्छ। जब एउटा बालक हिँड्दै गर्दा लड्छ, उसको चोट लाग्छ, उसको घाउ भएको हुन्छ, उसको बुवा आमाले ऊ नजिक आएको चाहन्छ, आफ्ना घाउहरू देखाएको चाहन्छ। त्यसको उपचार गर्दै गर्दा दुख्ला, त्यहाँ औषधि लगाउँदै गर्दाखेरि पोल्ला, अलिकति कठिन होला, तर बुवा आमाले के चाहन्छ? जब लड्छ ऊ, घाउ बोकेर घाउ लुकाएर भागेको, कुनातिर गएर बसेको, म त कस्तो अयोग्य छु भनेर आफैलाई, म त कस्तो हिँड्नै जान्दिनँ, म कति कमजोर छु भनेर लुकेर बसेको उहाँ चाहनुहुन्न। उहाँ चाहनुहुन्छ, बाबा म कमजोर छु, मैले सकिनँ, म लडेँ, मलाई घाउ लाग्यो, मलाई दुखेको छ, म कमजोर छु भनेर तपाईँ उहाँ कहाँ गएको परमेश्वर चाहनुहुन्छ। हामी के गर्छौँ? हामी बारम्बार झुटमा नै जिइरहन्छौँ।
पापमा नै जिरहन्छौँ, शङ्कामा नै जिरहन्छौँ, चर्च त आइराखेका हुन्छौँ, प्रार्थना नै गरेका हुन्छौँ होला, तर त्यो सम्बन्ध, उहाँसँगको त्यो व्यक्तिगत सम्बन्धमा, उहाँसँगको निकटतामा, आफ्ना पापहरूलाई पापैको रूपमा उहाँको अगाडि गएर स्वीकार गर्ने कुरामा, आफ्ना शङ्का, आफ्ना डरहरू उहाँको नजिक लिएर जाने कुरामा सायद तपाईँ म चुकेका हुन सक्छौँ। उहाँ अचम्मित हुनुहुन्न जब तपाईँ म कमजोर भएको उहाँले देख्नुहुन्छ। उहाँ अचम्मित यो कुरामा हुनुहुन्छ कि तपाईँ अनि म आफ्ना ती दुर्बलताहरू लिएर, ती दुर्बलताहरू बोकेर लुकेर बसेको देख्दा चाहिँ उहाँ अचम्मित हुनुहुन्छ। कुन पापले, कुन खराबीले, कुन कुराले तपाईँ मलाई परमेश्वरको निकट हुनदेखि रोकेर राखेको छ आज? फलवन्त हुनदेखि, उहाँको महिमाको निम्ति जिउनको निम्ति, उहाँको साक्षी भएर जिउनको निम्ति रोकेर राखेको छ। उहाँले तपाईँले मलाई बोलाउँदै हुनुहुन्छ। प्रियहरू, हामीले पहिलो सत्यता हेरेका छौँ, हाम्रा कमजोरीहरू, ती कमजोरीहरूमा उहाँ तपाईँले मलाई सहायता गर्न तयार हुनुहुन्छ। दोस्रो सत्यता, परमेश्वरको विश्वासयोग्यता, उहाँको सुरक्षा र अनुग्रह। परमेश्वरको विश्वास योग्यता 3 देखि 7 पदमा हामी यो कुरा पाउँदछौँ। पद 3 देखि पद 7 मा परमेश्वरको विश्वास योग्यताको बारेमा हामी देख्न सक्दछौँ। यहाँ हामी के देख्छौँ? अब्राहमको झुटले ठुलो समस्या ल्याउँछ, तर परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। परमेश्वरले त्यही अवस्थामा तैँले गल्ती गरिस् होइन, लजा भनेर छोडिदिनु हुँदैन। परमेश्वरले अबीमेलेक कहाँ सपनामा देखा पर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमी खतरामा छौ, सारा विवाहित स्त्री हुन्, उनलाई नछौ, नत्र त तिमी मर्नेछौ। अबीमेलेकले केही गल्ती गरेका थिएनन्। उनले भन्छ, मलाई थाहा थिएन। परमेश्वरले भन्नुहुन्छ, मलाई थाहा छ। अनि उहाँले भन्नुहुन्छ, त्यसकारण मैले तिमीलाई पाप गर्नबाट रोकेको छु। यो गजबको घटना छ प्रियहरू। परमेश्वरले सारालाई जोगाउनुहुन्छ। उहाँले अब्राहमसँगको आफ्नो प्रतिज्ञा अनुसार रक्षा गर्नुहुन्छ, यद्यपि अब्राहम चुकेका छन्। उहाँले अबीमेलेकलाई पनि जोगाउनुहुन्छ, जसले सायद परमेश्वरलाई चिन्दैन थिए। परमेश्वरले सबैमाथि कृपा गर्नुहुन्छ, सबैलाई कृपा देखाउनुहुन्छ भन्ने पनि हामी यहाँबाट थाहा पाउन सक्छौँ। उहाँले सबै कुरामाथि नियन्त्रण गर्नुहुन्छ। मिश्रका कथाहरूमा देवताहरूले मानिसको वास्ता गर्दैन थिए। मिश्रबाट निस्केर आइराखेका इजरायलीहरूलाई इजरायलका परमेश्वर याहवे परमेश्वर कति फरक हुनुहुन्छ भन्ने बुझाउनु यो कथाको उद्देश्य थियो। त्यसकारण यहाँ अब्राहमसँगको घटनामा परमेश्वरलाई मिश्रहरूका देवी देवता भन्दा कति असल अनि कति फरक हुनुहुन्छ परमेश्वर भन्ने कुरा देखाइराखेको छ। यसले मिश्रका कथाहरूमा ईश्वरहरू चुप बस्थे, तिनीहरू स्वार्थी थिए, तर यहाँ त्यस्तो छैन। यहाँ यहोवा परमेश्वर साँचो हुनुहुन्छ भन्ने कुरा प्रष्ट रूपले देख्न सकिन्छ। उहाँ असल हुनुहुन्छ भन्ने कुरा प्रष्ट रूपले देखिन्छ। उहाँले न्याय गर्नुहुन्छ भन्ने कुरा प्रष्ट रूपले हामी देख्न सक्छौँ। उहाँले सबैलाई बचाउनुहुन्छ, सबैलाई बचाउन उहाँले चाहना गर्नुहुन्छ भन्ने हामी थाहा पाउन सक्छौँ। यो घटनाले परमेश्वर को हुनुहुन्छ भन्ने देखाउँछ। उहाँ विश्वास योग्य हुनुहुन्छ। हामी विश्वास योग्य हुन चुक्दा पनि उहाँ विश्वास योग्य हुन चुक्नुहुन्न। उहाँले आफ्नो प्रतिज्ञा अनुसार बचाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। उहाँले अब्राहमलाई छोरा दिने प्रतिज्ञा गर्नुभएको थियो अनि अब्राहमको झुट वा तिनले गरेको कमजोरीले पनि त्यसलाई रोक्न सक्दैन थियो। उहाँले अबीमेलेक जस्ता परमेश्वरलाई नचिन्ने मानिसहरूलाई समेत कृपा देखाउनुहुन्छ अनि पाप गर्नदेखि रोक्नुहुन्छ। हामीले आफ्नो जीवनलाई मूल्याङ्कन गर्ने हो भने यहाँबाट तपाईँ आफैले बनाएको समस्यामा कतिचोटि पर्नु भएको छ? आफैले गरेको योजनामा, आफै समस्यामा कतिचोटि पर्नु भएको छ? म त धेरैचोटि परेको छु। अनि आफैले बनाएको योजनामा तपाईँ आफै समस्यामा परिसकेपछि तपाईँले सोच्नुहुन्छ होला, अब सकियो, मैले सबै थोक बिगारेँ, यही नै अन्त्य हो, सकियो, अब छैन केही पनि, मैले सबै कुरा बिगारेँ भनेर तपाईँ अनि म जिराखेका हुन सक्छौँ। तर प्रियहरू, तपाईँ मैले याद गर्नुपर्ने, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। परमेश्वर त्यहाँ हुनुहुन्छ, उहाँले तपाईँलाई जोगाउनुहुन्छ, उहाँले तपाईँलाई बाहिर निकाल्नुहुन्छ। किन? किनभने उहाँ विश्वास योग्य हुनुहुन्छ। हाम्रो सिद्धतामा उहाँको योजना निर्भर छैन, तर उहाँ जो हुनुहुन्छ त्यो सत्यतामा उहाँको योजना निर्भर हुन्छ। योभन्दा अझै राम्रो कुरा चाहिँ के छ भने परमेश्वरको विश्वास योग्यताले तपाईँ अनि मलाई ख्रिस्ट येशूको विश्वास योग्यतातिर हेर्न सिकाउँछ। येशू इसहाक भन्दा अझ महान त्यो प्रतिज्ञाको सन्तान हुनुहुन्छ अनि उहाँ मार्फत परमेश्वरले सारा संसारलाई आशिष दिनुहुन्छ। त्यो कुरा यहाँ महत्त्वपूर्ण छ। उहाँले हामीलाई उहाँको सम्बन्धमा डोर्याउनुहुन्छ, त्यो महत्त्वपूर्ण छ। येशू हाम्रा पापहरूको निम्ति मर्नुभयो, जो परमेश्वरले नियुक्त गर्नुभएको सन्तान हुनुहुन्छ। तर उहाँ मरेको मरै हुनु भएन, उहाँ मरेकाहरूबाट बिउतनु भयो। हाम्रा असफलताहरू उहाँले लिनुभयो अनि उहाँले तिनलाई सफलतामा परिणत गरिदिनु भएको छ। हाम्रा पापहरू लिनुभयो अनि उहाँले त्यो तपाईँ अनि मेरो निम्ति धार्मिकता बनाइदिनु भएको छ। तपाईँ अनि मेरा कमजोरीहरू उहाँले आज तपाईँ अनि मेरो निम्ति बल बनाइदिनु भएको छ, सामर्थ्य बनाइदिनु भएको छ। जब तपाईँ लड्नै लागेका हुन्छौँ, उहाँ तपाईँ मलाई समात्नलाई तयार हुनुहुन्छ। जब तपाईँ कमजोर भएका हुन्छौँ, उहाँ तपाईँ अनि मसँग हुनुहुन्छ। अनि यो सत्यतालाई प्रियहरू तपाईँ मैले विचार गर्नुपर्ने। आफ्नो जीवनलाई मूल्याङ्कन गर्दा तपाईँले कहाँनिर कुन कुराको निम्ति परमेश्वरको विश्वासयोग्यतामा भर पर्नुपर्छ होला? कठिन परिस्थितिमा, बारम्बारको पापसँगको सङ्घर्षमा, अथवा कुन कुरामा तपाईँलाई परमेश्वरको विश्वास योग्यतामाथि भर पर्नुपर्ने आवश्यकता छ? जहाँनिर तपाईँले आफ्नै कोसिसमा हिँडिराख्नु भएको थियो अथवा आफ्नै कोसिसमा हिँड्दै गर्दा तपाईँ असफल हुनुभएको थियो र तपाईँलाई लाग्यो अब सकियो, अब मैले केही पनि गर्न सक्दिनँ, यो मेरो निम्ति के भएको छ, बिग्रिएको छ, म अब के पनि सुधार गर्न सक्दिनँ। प्रियहरू, त्यो समयमा यो सत्यतामा विश्राम गर्नुहोस् कि परमेश्वरले तपाईँलाई सम्हाल्नुहुन्छ। परमेश्वर तपाईँसँग हुनुहुन्छ। येशूको कारणले उहाँका वचनहरू पक्का छन्। येशूले क्रुसमा सक्नुभएको उहाँको सिद्ध जीवन, पापको निम्ति प्रायश्चितको मृत्यु र पुनरुत्थानले, उहाँको पुनरुत्थानले तपाईँ अनि मेरो हारलाई जितमा, अनन्त विनाशलाई अनन्त जीवनमा परिणत गरिदिनु भएको छ। उहाँतिर आफ्ना आँखाहरू लगाउनुहोस् अनि उहाँलाई सहायता माग्नुहोस् र उहाँले तपाईँ अनि मलाई उहाँको इच्छा अनुसार जिउन सहायता गर्नुहुन्छ। प्रियहरू, दोस्रो सत्यता जुन हामीले यहाँ हेरेका छौँ, परमेश्वर विश्वास योग्य हुनुहुन्छ, तपाईँ अनि मेरो निम्ति उपलब्ध हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तकले भने जस्तै परमप्रभु हाम्रो बलियो चट्टान हुनुहुन्छ, सङ्कष्टको समयमा अति सजिलै उपलब्ध सहायता तपाईँ अनि मेरो निम्ति। जहाँ जान तपाईँ म चुकिराखेका हुन्छौँ, सङ्कष्टको समयमा अति सजिलै उपलब्ध सहायता परमेश्वर ख्रिस्ट येशू कहाँ जान तपाईँ अनि म बारम्बार चुकिराखेका हुन्छौँ। यो सत्यताले हामीलाई फेरि यही कुरा सम्झाएको छ कि हामी येशूतिर हेर्न सक्छौँ, हामी उहाँतिर कुद्न सक्छौँ, उहाँतिर भाग्न सक्छौँ, उहाँमा शरण लिन सक्छौँ, उहाँमा सुरक्षित हुन सक्छौँ। किन? किनभने परमेश्वर विश्वास योग्य हुनुहुन्छ। भने तेस्रो सत्यता जुन हामी 8 पददेखि 18 पदसम्ममा देख्न सक्छौँ।
पुनर्स्थापना र साक्षी, पुनर्स्थापना र साक्षी, तेस्रो सत्यता। उहाँले पुनर्स्थापना गर्नुहुन्छ र तपाईँ अनि मेरो निम्ति, तपाईँ अनि मलाई साक्षीको रूपमा चलाउनुहुन्छ। परमेश्वरले कमजोरहरूलाई प्रयोग गर्नुहुन्छ। प्रियहरू, यो एकदमै सुन्दर सत्यता छ कि परमेश्वरले कमजोरहरूलाई प्रयोग गर्नुहुन्छ। तपाईँ अनि म जस्ता कमजोरहरूलाई उहाँले प्रयोग गर्नुहुन्छ। जब हामी 8 देखि 18 पदमा हेर्छौँ, अबीमेलेकले अब्राहमसँग प्रश्न सोध्छन्, तिमीले किन झुट बोल्यौ? अब्राहमले आफ्नो डर स्वीकार गर्छन् र अबीमेलेक जो परमेश्वरलाई चिन्दैन थिए, अब्राहमभन्दा इमान्दार देखिन्छन् यहाँ। उनले सारालाई फिर्ता गर्छन् र त्यति मात्र होइन, उनले उपहारहरू पनि दिएर पठाउँछन्। अब्राहमले हैन जुन झुट बोलेका थिए त्यो हैन एकदम कनिङ, के भन्छ, एक किसिमको ठ्याक्कै भन्दाखेरि झुट नभएको जस्तो, तर बडो डरलाग्दो झुट। यदि उनले विवाह गरेका थिएनन् भने उनी बहिनी नै हुन्थे हो। अनि त्यो झुटलाई उनले प्रयोग गरेका छन्। यो हाम्रो नेपाली समाजको निम्ति त्यति अनौठो कुरा होइन। आफ्नै घरानाकै मानिसहरूभित्रबाट विवाह गर्ने कुरा। त्यो भन्नुको अर्थ अहिले पनि यस्तो गर्नुहुन्छ अथवा यस्तो गर्नुपर्छ भनिएको होइन, तर त्यतिखेर प्रचलनमा थियो। अहिलेको नेपालको कानुनले यी कुराहरूलाई मान्यता दिँदैनन् अनि हामी कानुन सम्मत किसिमले चल्दछौँ। तर त्यतिखेर यी कुराहरू मान्यता प्राप्त कुराहरू थिए कि आफ्नो घरानाभित्र विवाह हुने गर्दथ्यो। अनि अब्राहमको त्यस्तै भएको थियो। उनको बुवाको दाइको छोरीसँग उनको विवाह भएको थियो है। अनि त्यतिखेरको लागि त्यो के थियो, एकदमै सामान्य कुरा थियो। तर त्यति मात्र होइन, यहाँ अब्राहम र अबीमेलेकको कुराकानी हुन्छ। अनि हैन अब्राहमले स्वीकार गर्छन् आफ्ना कमजोरीहरू, आफ्ना डरहरू स्वीकार गर्छन्। अनि अबीमेलेकले उपहारहरू दिन्छन् अनि जहाँ तपाईँ चाहनुहुन्छ त्यहाँ बस्नुहोस् भनेर भन्छन्। तर त्यसपछि एउटा अनौठो कुरा हुन्छ यहाँ, यसलाई ध्यान दिएर सुन्नुहोस् ल। त्यसपछि एउटा अनौठो कुरा हुन्छ, परमेश्वरले अब्राहमलाई अगमवक्ता भन्छन्। त्यो एक अगमवक्ता हो भन्नुहुन्छ परमेश्वर। अब्राहमले अबीमेलेकको लागि प्रार्थना गर्छन् र परमेश्वरले अबीमेलेकको परिवारलाई निको पार्नुहुन्छ। अब्राहम जसले गल्ती गरे उनले अरूलाई आशिष दिइराखेका छन्। ओहो, यो अलिकति अनौठो लाग्छ, लाग्नुपर्छ। अब्राहम जो कमजोर थिए, गल्ती गरेका थिए, उनले अबीमेलेकलाई आशिष दिइराखेका छन्। यो परमेश्वरको कृपा हो प्रियहरू। उहाँले अब्राहमलाई छोड्नुहुन्न, उहाँले उनलाई पुनर्स्थापना गर्नुहुन्छ, उहाँले उनी कमजोर भए पनि प्रयोग गर्नुहुन्छ। ती समयमा अगमवक्ताले परमेश्वरको लागि बोल्दथे। अब्राहमको प्रार्थनाले महान अगमवक्ता येशूतिर हामीलाई देखाउँदछ। येशूले हाम्रो लागि मध्यस्थता गर्नुहुन्छ। हामी असफल हुँदा पनि उहाँ हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ, उहाँ हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ भन्ने कुरा देखाइएको छ। मण्डली, यो महत्त्वपूर्ण सत्यता हो जुन तपाईँ मैले याद गर्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ अनि मेरा कमजोरीका बावजुद, तपाईँका गल्तीहरूले तपाईँ अनि मलाई परमेश्वरको निम्ति प्रयोग हुनको निम्ति अयोग्य बनाउँदैन। परमेश्वरको कृपाले तपाईँ मलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। उहाँले तपाईँ मलाई आफ्नो प्रेमको साक्षी बनाउन चाहनुहुन्छ। तपाईँ मलाई फेरि उहाँको निम्ति उपयोगी हुनको निम्ति उहाँले प्रयोग गर्न सक्नुहुन्छ। अबीमेलेकको बारेमा सोचौँ न, उनले अब्राहम एक कमजोर मानिस मार्फत परमेश्वरको शक्ति देख्ने मौका पाए है। विचार गर्नुभएको छ, एकजना कमजोर मानिस मार्फत अबीमेलेकले परमेश्वरको शक्ति देख्ने मौका पाए।
अनि अघि नै मैले भने तपाईँ म कमजोर छौँ, अब्राहम भन्दा तपाईँ म फरक छैनौँ भन्दै गर्दा तपाईँ मैले याद गर्नुपर्ने सत्यता यो हो कि तपाईँ म कमजोर भए तापनि परमेश्वरले तपाईँ अनि मलाई प्रयोग गर्नुहुन्छ। जब तपाईँ म पश्चातापद्वारा उहाँतिर फर्किन्छौँ, जब तपाईँ मैले आफ्नो पाप स्वीकार गर्छु, यहाँ अब्राहमले स्वीकार गरेका छन् आफ्ना कमजोरी। उनले भनेका छन्, हो मैले तपाईँलाई म डराएको थिएँ। अनि परमेश्वरले उनलाई के गर्नुहुन्छ? अरूको निम्ति आशिष हुनको निम्ति प्रयोग गर्नुहुन्छ। तपाईँ अनि म सिद्ध भएपछि मात्र परमेश्वरले तपाईँ मेरो जीवनबाट काम गर्न सक्नुहुने होइन। तपाईँ म सिद्धताको निम्ति ख्रीष्ट येशूको बाटो हेर्दै गर्दा, कमजोर हुँदै गर्दा, लड्दै गर्दा पनि परमेश्वरले तपाईँ मलाई प्रशस्तै गरी चलाउन सक्नुहुन्छ। त्यसकारण यो नसोच्नुहोस् कि पहिला म सिद्ध बनौँ, पहिला मैले मेरा पापहरूलाई जितिसकौँ, पहिला म असल व्यक्ति बनौँ अनि म प्रभुको काम गर्छु भन्ने बुझाइमा तपाईँले म जियौँ भने तपाईँ मैले कहिले पनि प्रभुको काम गर्न सुरु गर्दैन। किन? किनभने तपाईँ म कहिल्यै पनि सबै कमजोरीहरूमाथि विजय भइसक्दैनौँ। यो जीवनको यात्रा हो, यो जीवनको है, यो पवित्रीकरणको यात्रा हो। तपाईँ म सङ्घर्ष गरि नै रहन्छौँ, तर सङ्घर्ष गर्दै गर्दाखेरि सुसमाचारको सत्यता के हो भने तपाईँ अनि मेरो आफ्नो कारणले गर्दा तपाईँ म परमेश्वरको अगाडि ग्रहण योग्य भएको होइन नि त। तपाईँ म ख्रीष्ट येशूको सामर्थ्यको कारणले गर्दा उहाँको अगाडि ग्रहण योग्य भएको। तपाईँ मेरा कमजोरी उहाँले लिनुभएको छ। तपाईँ मेरो पापको निम्ति उहाँ मर्नु भएको छ। तपाईँ मेरो मृत्युलाई उहाँले लिनु भएर उहाँको जीवन उहाँले तपाईँ मलाई दिनुभएको छ। अनि यो सत्यताले प्रियहरू तपाईँ मलाई अरूको निम्ति उपयोगी हुनको निम्ति, परमेश्वरको सेवाको निम्ति सक्रिय हुनको निम्ति, कमजोरीहरूसँग सङ्घर्ष गर्दै गर्दाखेरि प्रभुको सामर्थ्यमा अरूको निम्ति साक्षी हुनको निम्ति, यदि तपाईँले सोच्नु भएको छ कि म पहिला असल व्यक्ति बनिसकौँ, सबै कुरा मेरो जीवनमा सुधार भइसकोस् अनि त्यसपछि म प्रभुको सेवा गर्छु भने त्यो कहिले पनि हुने छैन, न तपाईँको निम्ति न मेरो निम्ति। थाहा छैन तपाईँहरू अरू मण्डलीमा गएर आउनुभएको होला जहाँ पास्टर चाहिँ एकदम सिद्ध देखिन्छन्, कुनै पनि कमजोरी हुँदैन, कुनै पनि कुरामा सङ्घर्ष गर्दैनन्। होइन, मेरा आफ्नै सङ्घर्षहरू छन्, मेरा आफ्नै कमजोरीहरू छन्। तर ती कमजोरीहरूसँग सङ्घर्ष गर्दै गर्दा, ती कमजोरीहरू, ती समस्याहरूसँग सङ्घर्ष गर्दै गर्दा, जुझ्दै गर्दा, ख्रीष्ट येशूको स्वरूपमा दिन प्रतिदिन ढल्किने कोसिस गर्दै गर्दा, उहाँको सामर्थ्यतिर हेरेर आफ्ना कमजोरीहरूमाथि विजय प्राप्त गर्दै गर्दा उहाँले तपाईँ अनि मलाई उहाँको महिमाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। यो सत्यतालाई प्रियहरू तपाईँ मैले कमजोर ठान्न हुँदैन। निष्कर्ष, उत्पत्ति 20 तपाईँ मलाई के सिकाउँछ? अब्राहम असफल भए, उनले झुट बोले पहिले जस्तै फेरि पनि, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले आफ्नो प्रतिज्ञा अनुसार अब्राहमलाई सुरक्षा दिनुभयो, कमजोरी पश्चात पनि पुनर्स्थापना गर्नुभयो र उहाँले उनलाई अरूको निम्ति आशिषको रूपमा प्रयोग गर्नुभयो। यो कथाले मिश्रको जस्तै दोहोरिएको एउटा सत्यतालाई ठुलो स्वरले घोषणा गरिराखेको छ। हाम्रा पापहरू साँचो हुन्, हाम्रा कमजोरीहरू साँचो हुन्, तर परमेश्वरको कृपा महान छ। हालेलुया। हाम्रा कमजोरीहरू साँचो हुन् प्रियहरू, तर परमेश्वरको कृपा महान छ। अब्राहमको असफलताले हामीलाई मुक्तिदाताको योग्यतातिर हेर्न सिकाउँछ, उहाँतिर हाम्रो आँखा लगाउन सिकाउँछ। येशू जो कहिल्यै असफल हुनु भएन, जो क्रुससम्मै उहाँ पूर्ण रूपमा विश्वासयोग्य रहनुभयो, परमेश्वरमाथि भरोसा गर्नुभयो, हाम्रा पापहरूको निम्ति मर्नुभयो, हामीलाई नयाँ जीवन दिनलाई उहाँ फेरि बौरी उठ्नुभयो र आज उहाँको विजय उहाँले तपाईँ अनि मेरो बनाइदिनु भएको छ। एउटै उद्देश्यले कि हामी उहाँको निम्ति जिउन सकौँ।
उहाँको निम्ति उपयोगी भाँडाहरू बन्न सकौँ। उहाँलाई महिमा ल्याउनको निम्ति तपाईँ र मैले आफैलाई दिन प्रतिदिन उहाँमा समर्पित गर्न सकौँ। हामीलाई लडाउने ती परीक्षाहरू आउँदा येशूको विजयको कारण हामी ती पापहरूको सट्टा परमेश्वरलाई आदर ल्याउने कुराहरूलाई छनौट गर्न सक्छौँ, उहाँको साक्षी बन्न सक्छौँ। प्रियहरू, के आज येशूमाथि तपाईँले भरोसा गर्नुभएको छ? आफ्ना असफलताहरू स्वीकार गर्नुभएको छ? उहाँको कृपामा विश्राम लिनुभएको छ? उहाँको अनुग्रहमा के तपाईँले विश्राम लिनुभएको छ? उहाँको प्रेम के अरूलाई बाँड्नु भएको छ? तपाईँ कमजोर हुँदा पनि के उहाँको निम्ति साक्षी हुनको निम्ति जिराख्नु भएको छ? प्रियहरू, परमेश्वरका वचनहरू अटल छन्। उहाँले तपाईँसँग काम गर्न छोड्नु भएको छैन। उहाँको सामर्थ्यद्वारा तपाईँ उहाँलाई आदर ल्याउने र उहाँको साक्षी भएर जीवन जिउने उहाँले बनाउन सक्नु।